ल आजको क्लास सुरु गर्छौँ हामी। हामी चाहिँ च्याप्टर 3 पढिरहेछौँ है। च्याप्टर 3 मा चाहिँ हामी दुई दुई नम्बरको दुईवटा क्वेसन र 15 नम्बरको एउटा क्वेसन गरेर पढ्ने रहेछौँ, जुन हामीले सबै लगभग सकायौँ है। थोरै टाइम अहिले हामी 10-15 मिनट जति च्याप्टर 3 लाई नै हेर्छौँ ल। त्यसपछि मात्रै हामी अब नयाँ च्याप्टर सुरु गरौँला। ल यो 15 मार्क्सको पनि यो सबै क्वेसनहरू मैले गरिदिएँ, कुनैको जर्नल इन्ट्री मात्रै गरेँ होला हैन, बाँकी पछाडिको तपाईँहरूले गर्नुभयो होला। सबै कुराहरू लगभग हामी बुझिसकेको छौँ। अगाडिको तपाईँहरूले भिडियो हेर्नु होला छुटेको छ भने। अब यहाँ हेर्नु, यो एउटा 79 साल पार्ट सेलमा क्वेसन सोधेको छ 10 नम्बरमा। यो पार्ट सेलको इक्जाम ब्याकको इक्जाममा चाहिँ 10 नम्बरको आएको छ कि यहाँबाट है। 2 नम्बरको त आएको आउने भइ नै हाल्यो, 15 को ठाउँमा 10 आएको छ। यहाँनिर हामीलाई म सर्टकटमा भनिदिएँ, तपाईँहरूले अहिलेसम्म यो यत्रो क्लास पढिसक्नुभयो भने यो पक्कै पनि आफै गर्न सकिन्छ है। बिचदेखि आउनु भएको छ भने ठिक छ। ल started business with cash and equipment भनेको cash account debit, equipment account debit, to share capital भइहाल्यो ए नम्बरको। बी नम्बर हेर्नु त, purchase goods for RS 50,000 on account and made partial payment 40,000 भनेको 50,000को सामान किन्यो रे, 40,000 नगद दिएर 10,000 उधार भयो भन्न खोजेको हो कि। Purchase goods for 40,000 on account and made partial payment 40,000। हेर्नु त 50,000को सामान किन्यो, अकाउन्ट भन्न त भन्यो, 40,000 नगद दिएर बाँकी अकाउन्टमा राख्यो भनेको। यहाँदेखि पर्चेज एकाउन्ट डेबिट भइहाल्यो, अनि टु क्यास पनि भयो, टु पर्चेससँग क्रेडिटर आउँछ, क्रेडिटरको ठाउँमा अकाउन्ट पेबल भनेर युज गर्नु। पर्चेज बी नम्बरको entry purchase account debit to cash to account payable भन्ने। अब पर्चेजमा टोटल 50,000 राख्ने, क्यासमा 40,000, अकाउन्ट पेबलमा 10,000 राख्ने, उधारो 10,000 भयो नि त 40,000 दिइसक्यो भने। ल सी नम्बरमा सोल्ड गुड्स अन, अब सोल्ड भन्न साथ टु सेल्स क्रेडिटमा राख्ने, डेबिटमा के राख्ने त? हेर्नु 2 लाखको सामान बेच्यो अन पार्सियल्ली रिसिभ्ड 1,50,000 चाहिँ नगद पाइसक्यो के भने क्यास एकाउन्ट डेबिट हुने भयो, अनि उधारो पनि छ, 2 लाखमा 1.50 पायो भने 50,000 त उधारो छ नि त। Cash account debit to sales त क्रेडिटमा भइहाल्यो, डेबिटमा के हुन्छ सेल्ससँग डेप्टर आउँछ, डेप्टर भनेको अकाउन्ट रिसिभेबल हो, यानि कि cash account debit debtor account debit to sales हुने भयो, अथवा cash account debit account receivable account debit to sales राख्नु होला सी नम्बरको एन्ट्री। अब क्यास एकाउन्ट डेबिट 1,50,000 हुने भयो, अकाउन्ट रिसिभेबल चाहिँ 50,000 मात्रै हुने भयो, उधारो चाहिँ टु सेल्स टोटल 2 लाख हुने भयो। अब डी नम्बरमा क्यास पे टु क्रेडिटर 9,900 in full settlement भनेको छ। अब माथि क्रेडिटर कति थियो, 10,000 थियो हुन्छ होला सायद है। अब माथि क्रेडिटर कता देखा पर्छ, माथि चाहिँ क्रेडिटर पर्चेससँग क्रेडिटमा हुन्छ, अब तल चाहिँ डेबिटमा आउने भयो, उल्टो गर्ने कि माथिको एन्ट्री हेर्ने क्रेडिटरको कुन छ, क्रेडिटर उल्टो साइडमा राख्ने अनि अपोजिट साइडमा क्यास र डिस्काउन्ट राख्ने। अब ई नम्बर पनि माथिसँग होइन, सरी ई नम्बरमा paid rent 5,200 including advance rent 400 भनेको छ नि। अब पेड रेन्ट भन्यो भने रेन्ट एकाउन्ट डेबिट, अझ एडभान्स रेन्ट पनि छ भने advance rent account debit to cash, rent account debit advance rent account debit to cash. अब अमाउन्ट कति राख्ने भने 5,200 रुपियाँ भाडा तिरेको हो, त्यो भित्रै 400 एडभान्समा छ भनेको हो, यानि कि खासमा रेन्ट त 4,800 भयो नि त, रेन्ट एकाउन्ट डेबिट 4,800 होइन त, अनि एडभान्स रेन्ट एकाउन्ट डेबिट 400 to cash 5,200, यसरी गर्नु पर्यो। अब एफ नम्बरको क्यास रिसिप्ट, मैले यो डी नम्बर र डी र एफ हेर्नु त, यो मैले भनेन कि इन्ट्री बनाइसक्नु भयो भने तपाईँहरू आफै बुझ्नुहुन्छ ल। डी नम्बरको क्यास पेड टु क्रेडिटर, माथि क्रेडिटर कता छ त्यहाँसँग एडजस्ट गर्ने। एफ नम्बरको क्यास रिसिप्ट फ्रम कस्टमर भनेको अब पाउनुपर्ने कति थियो माथिबाट हेरेर त्यो ठ्याक्कै उल्टो गर्ने भनेर हामीले त्यो पढिसकेको छौँ। यो ट्राई गर्नु होला, आएन भने मिलेन भने मलाई भन्नु होला है। अहिले चाहिँ मैले यति नै भने किनभने हामीले फुल्ली रूपमा पढिसकेको छौँ। बीको भनिदिनु एकचोटि। ल बी नम्बरको पर्चेज भन्यो भने पर्चेज एकाउन्ट डेबिट, उधारो पनि छ नगद पनि छ, टु क्यास टु क्रेडिटर अथवा अकाउन्ट पेबल भने भयो है। ल ट्राई गर्नु होला ल यो क्वेसन। अब हामीलाई यहाँनिर एउटा कुरा छुटेको थियो है, के कुरा छुटेको थियो भने जस्तै हेर्नु त, ईको भनिदिनु न, ई नम्बरको paid rent, rent account debit, advance rent account debit to cash के है। ल कहिलेकाहीँ हामीलाई यो पनि सोध्छ, यहाँ हेर्नु त, कहिलेकाहीँ हामीलाई है यो बिल्स रिसिभेबल र पेबल बुक पनि सोध्छ के। हामीले दुई नम्बरको अकाउन्टिङ इक्वेसन पढ्यौँ, दुई नम्बरको सब्सिडारी बुक पढ्यौँ होइन। हो सब्सिडारी बुक अन्तर्गत बिल्स रिसिभेबल अथवा पेबल अकाउन्ट पढेको छैनौँ कि, यो पनि कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ। मैले सबै भने त तपाईँहरू ढिलो किन जोइन गर्नुहुन्छ भन्नु त, मैले सबै भनिसकेँ ल। सोल्ड गुड्स अकाउन्ट भन्यो भने टु सेल्स क्रेडिटमा भयो, डेबिटमा के हुन्छ cash account debit, account receivable account debit हुन्छ है। ल डी र एफ चाहिँ माथिसँग सम्बन्धित हेरेर गर्नु होला।
टु सेल्स हुने भयो, डेबिटमा क्यास हुने भयो, अनि उधारो छ भने सेल्ससँग डेप्टर आउँछ अथवा अकाउन्ट रिसिभेबल हुने भयो। ल, अब यो बिल्स रिसिभेबल अथवा पेबल बुक पनि कहिलेकाहीँ हामीले कहिलेकाहीँ होइन, त्यहाँ 79 पार्सियल र 77 सालमा सोधेको छ। मैले फेरि भने हामीले यो च्याप्टरमा दुई दुई नम्बरको दुईवटा क्वेसन, 15 नम्बरको एउटा क्वेसन पढ्नुपर्छ, 19 नम्बर जसरी पनि ल्याउनुपर्छ होइन। र दुई दुई नम्बरका हामीले अकाउन्टिङ इक्वेसन पनि पढ्यौँ, सब्सिडारी बुक पनि पढ्यौँ पढ्न त, तर सब्सिडारी बुक अन्तर्गत बिल्स रिसिभेबल र पेबल बुक यो मैले पछि गराउँछु भनेको थिएँ, यो पनि कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ है, ख्याल गर्नुहोला। ओके, तपाईँहरू कोही नयाँ हुनुहुन्छ हिजो अस्तिदेखि पनि धेरैजना जोइन हुनुभएको छ, यो च्याप्टरको अलिअलि बुझे पनि छोडिदिनुहोस्, म एउटा दुइटा क्वेसन कम्प्लिटली गरिदिउँला क्या तपाईँहरूलाई एक्स्ट्रा क्लास राखेर। अहिले एकछिनमा नयाँ च्याप्टर सुरु भएपछि चाहिँ त्यो फेरि पछि रिभिजन चाहिँ हुँदैन है, क्लियरली ध्यान दिने। ल, छुटेको क्लास रेकर्डेड भिडियो हेर्दै गर्दा हेर्दै पढ्दै गरे पनि भयो। ल, अब हामीलाई यहाँनिर म तपाईँलाई एउटा कन्सेप्ट बुझाउँछु। Bills receivable book, bills receivable book र बिल्स पेबल बुक भनेर हामीलाई सोध्छ है। अब यो कसरी गर्ने भने जस्तै हामीलाई अर्को के पनि सोधिदिन्छ, बिल्स, म सँगै बुझाइदिन्छु अनि सबै क्वेसन भइहाल्छ है। बिल्स पेबल बुक हेर्नु, बिल्स रिसिभेबल र बिल्स पेबल बुक सोध्यो भने हामीले फर्मेट मात्रै जान्नुपर्छ है। फर्मेटमा तपाईँहरूको 9वटा कोलम हुन्छन्, 9वटा कोलम हेर्नु त, 9वटा समान कोलम बनाउने, 9वटा भनेपछि अब हामी यसरी बनाउँ न, 3वटा बनाउँ, 3वटा भित्र 3 3वटा बनाउँ है। ल, यो तपाईँहरूको त्यस्तो कन्सेप्ट भन्दा पनि सजिलो छ, कहिलेकाहीँ आइदिन सक्छ। 2 नम्बरको अकाउन्टिङ इक्वेसन त एउटा कन्फर्म हो, एउटा purchase book, sales book, purchase return book, sales return बुकबाट आएन भने यो बिल्स रिसिभेबल अथवा पेबल बुक पनि सोधिदिन सक्ला। ल, 3वटा यहाँ भयो, 3वटा यहाँ भयो 6, 3वटा यहाँ भयो 9, ए ठ्याक्कै बन्यो नि बराबर होइन। ए हेर्नु त, 3वटा यहाँ, 3वटा यहाँ 6, 7, 8, 9 हो यसरी है। 9वटा कोलम हामीलाई चाहिन्छ। बिल्स रिसिभेबल बुक म तपाईँहरूलाई 79 यहाँनिर हेर्नु न, बिल्स रिसिभेबल र पेबल बुक 79 सालमा 77 सालमा यहाँनिर सोधेको छ नि। म एउटाबाट सबै बुझाइदिन्छु, सबै तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब त्यहाँभन्दा नि सुरुमा बुझौँ, बिल्स रिसिभेबल र बिल्स पेबल बुक सोध्यो भने हामीले 9वटा कोलम भएको फर्मेट बनाउनु पर्ने हुन्छ, 9वटा कोलम भएको फर्मेट बनाउनु पर्ने हुन्छ। अब यो फर्मेट चाहिँ जान्नुपर्छ है, फर्मेट जान्नु भने हिसाब केही पनि छैन, के के भर्ने जान्नै पर्ने हुन्छ है। अब बिल्स रिसिभेबल बुकमा सुरुमा हामी सिरियल नम्बर लेख्छौँ, है। त्यसपछि हामी यहाँनिर बिल नम्बर लेख्छौँ, त्यसपछि हामी bill number, serial number, bill number लेखिसकेपछि यहाँ चाहिँ हामी सिरियल नम्बर, बिल नम्बर होइन, यसपछि हामी अब नम्बर अफ ड्रय लेख्छौँ है। Number of drawee, DRAWEE, number of drawee लेख्छौँ। त्यसपछि हामी फ्रम when received भनेर लेख्छौँ। यहाँनिर अटाउनु ल, यहाँनिर पुग्दैन, तपाईँले सुन्नु त। फ्रम when कहिले रिसिभ भयो के अरे फ्रम हुम, सरी WHOOM कसबाट, from whom RECIVED received, from whom received लेख्नु देखिएन होला, फ्रम हुम रिसिभ्ड। अनि यसै गरी date of bill, अनि यसै गरी टर्म, TERM term, अनि यसै गरी date of maturity, date of MATURITY maturity. यसै गरी चाहिँ अर्को के हुन्छ भने अमाउन्ट, AMOUNT amount, अनि अर्को चाहिँ रिमार्क्स, REMARKS remarks. ल, यति हामीले जान्नुपर्ने हुन्छ। यो चाहिँ जसरी पनि जान्नै पर्ने हुन्छ है, बुझ्नुभयो नि। फर्मेट बनाउन जाने भने हिसाब केही पनि छैन, अहिले म सबै एकैचोटि भनिदिन्छु कि। बिल्स रिसिभेबल बुकको यो फर्मेट हुन्छ भने पेबलको पनि त्यही हो, तर अलिकति अगाडि पछाडि हुन्छ ल, बुझ्नुभयो। बिल्स पेबलको पनि फर्मेट चाहिँ त्यही हो। जस्तै यहाँ हेर्नु, माथि सिरियल नम्बर लेख्यौँ नि, यहाँ पनि सिरियल नम्बर पेबल बुकमा पनि, माथि बिल नम्बर लेख्यौँ नि, यहाँ पनि बिल नम्बर, फर्मेट अनुसार जानुपर्ने हुन्छ नि त हामीले होइन। अब माथि हामीले नेम अफ ड्रय लेख्यौँ नि, नेम अफ हामीले के लेख्यौँ, हेर्नु माथि हामीले नेम अफ ड्रय लेख्यौँ नि, यहाँ चाहिँ हामीले डेट अफ बिल अगाडि नै लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नु डेट अफ बिल यहाँ छ नि माथि, हामीले डेट अफ बिल यहीँनिर लेख्नुपर्ने हुन्छ ल, डेट अफ बिल यहीँनिर लेख्नुपर्ने हुन्छ। फर्मेट जस्तो छ ढाँचा अनुसार जानुपर्ने हुन्छ। केही आउँदै आएन भने जुन रिसिभेबल भने पनि पेबल भने नि एउटै फर्मेट बनाइदिनु होला, सकेसम्म यो सोध्ने चान्स कम नै हुन्छ। नेम हो कि नम्बर हो सर, सिरियल नम्बर भनेको है, अनि बिल नम्बर, त्यसै गरी डेट अफ बिल, त्यसै गरी नेम अफ ड्रयर। हेर्नु माथि चाहिँ हाम्रो नेम अफ ड्रय थियो, तल चाहिँ के नेम अफ ड्रयर, DRAWEER है, नेम अफ ड्रयर। अनि त्यसै गरी माथि हामीले फ्रम होम रिसिप्ट लेख्यौँ नि, यहाँ चाहिँ पेई लेख्ने, PAYE पेई लेख्ने। त्यसै गरी टर्म डेट अफ बिल्स, अब माथिको ठ्याक्कै date of maturity same to same, date of M अलिअलि हेर्नु होला यो maturity same to same, amount remarks. यो छोटो कोलुममा मार्करले लेख्दाखेरि तपाईँले बुझ्नु भएन होला, सर क्लियर छैन, क्लियर त क्लियर होला तर यो देखिरहेको छैन होला, मैले बुझेँ। यो हेर्नु न, serial number, bill number, date of bill, name of drawer, payee, term, date of maturity, amount, remarks भनेर लेख्नु त। अब यहाँ हेर्नु माथिको दुईवटा र तलको दुईवटा फर्स्ट सेकेन्डमै छ हो, माथिको तिनवटा र तलको तिनवटा लास्ट थर्डमै छ, बिचको 1 2 3 चारवटा यो पनि सेम छ। हेर्नु त मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि, यहाँदेखि माथिको र योसम्म है यति सेम छ कि छैन, बिचको यो तिनवटा अगाडि पछाडि छ। एकछिन माथि हेर्नु त, यो तिनवटा कोलम मात्रै हेर्नु त, नम्बर अफ ड्रय छ, तल हामीले डेट अफ बिल लेख्यौँ, फ्रम होम रिसिप्ट छ, नम्बर अफ ड्रयर लेख्यौँ, माथि डेट अफ बिल छ, पेई लेख्यौँ हामीले। मैले एकछिन है एकैछिन यो बुझाउनको लागि मैले यहाँ यसरी हात राखेँ, के राखेँ भने यो दुईवटा कोलम माथि र यहाँ तल सेम टु सेम छ हो, माथिको दुईवटा तलको दुईवटा छोपियो होला होइन, तलको माथिको यो term date of maturity date है, माथिको यहाँ हेर्नु त चारवटा र तलको चारवटा सेम सेम छ, हेर्नुभयो, माथिको दुईवटा र अगाडिको दुईवटा तलको दुईवटा, माथिको चारवटा र तलको चारवटा, लाइट गयो लेट भयो जुन फाइभ च्याप्टर हो होइन, फाइभ च्याप्टर होइन थ्री च्याप्टरकै हो, अहिले हाम्रो एकछिनपछि सुरु हुन्छ। ल अगाडिको दुईवटा कोलम तलको र माथिको एउटै, माथिको चारवटा कोलम तल र माथिको एउटै हो, यो बिचको तिनवटा चाहिँ ख्याल गर्नु पऱ्यो के है। मैले यसरी एरो दिइदिएँ, ल बिचको तिनवटा, ए किन यस्तो गरेँ भने यहाँनिर के परिवर्तन छ रिसिभेबल र पेबल बुकमा। ल यो फर्मेट हामीले जान्नुपर्ने हुन्छ, अलिअलि ध्यान दिनु ल, त्यस्तो केही छैन यो। अब हामी यहाँनिर ओल्ड is गोल्डमा हेर्नु है सबैजनाले है त। अब हामीलाई ल म दुइटै सोधेको गर्छु है, सुरुमा यो 26 नम्बरको बिल्स रिसिभेबल पनि सोधेको, पेबल पनि सोधेको, दुइटैवाला गरिदिन्छु ल। अब तपाईँहरूलाई यो ड्रन अन र ड्रन बाई छ नि, यहाँनिर मैले किन छोटो मेथड अपनाइरहेको छु भने यसको बारेमा गहिरो रूपमा बिल्सको 4 नम्बरमा के छ रिसिभेबलको 1 2 3 from whom received, FROM from WHOM, whom भनेको कसबाट भन्ने हुन्छ, रिसिभ्ड है। हो यसरी बुझेन भने सोध्नु होला। ल मैले तपाईँलाई एउटा कुरा के भने सुन्नु है, मेरो कुरा ध्यान दिएर सुन्नु। मैले के कुरा भने यसको गहिराइमा गयो भने धेरै कुराहरू बुझ्नुपर्नेछ है। यो यही दुइटै पढ्न पनि दुईवटा क्लास लाग्न सक्छ होला, तर अहिले हामी इक्जाम ओरिएन्टेड क्लासमा पनि छौँ, त्यही भएर तपाईँहरूलाई म सर्टकट टेक्निकबाट बुझाइदिन्छु, बाँकी धेरै कुरा केही नसोच्नु। पहिले कुरा त यो आउने नआउने पनि कन्फर्म छैन, पार्ट सेलमा एकचोटि 79 77मा एकचोटि आएको छ। सकेसम्म तपाईँहरूलाई purchase sales, purchase return, sales return, book account त्यो जुन हामीले अगाडि गऱ्यौँ नि सुरुको क्लासतिर, त्यही आउँछ होला। 2 नम्बरको अकाउन्टिङ इक्वेसन, 2 नम्बरको त्यो आएन भने यो आउँछ, यो पनि सब्सिडारी बुक त हो नि। अब यहाँनिर एउटा तपाईँहरूले लेख्नु है, के लेख्नु भने DRAWN drawn on भनेमा रिसिभेबल बुकमा जान्छ, त्यसै गरी ड्रन बाई भनेमा पेबलमा जान्छ है। अब हेर्नु यो 26 नम्बरको क्वेसनमा सीता एन्ड CO भनेको कम्पनी भनेको have drawn and accepted the following bills during असार 2075 भनेको छ। रिसिभेबल पनि भनेको छ, पेबल पनि भनेको छ। अब ड्रन अन भनेमा रिसिभेबलमा जान्छ। यहाँ हेर्नु ड्रन अन यो दुईवटा सी र डी रिसिभेबलमा जान्छ, ए र बी पेबलमा जान्छ। अब यो फर्मेट बनाउनु पनि केही पनि छैन, यहाँ चाहिँ सी र डी जान्छ ल रिसिभेबलमा, सिरियल नम्बर सी र डी जान्छ, अरू केही पनि जाँदैन। सी र डी यहाँ जान्छ, रिसिभेबलमा जान्छ। ए र बी कहाँ जान्छ त पेबलमा जान्छ। कसरी पेबलमा जाने भनेको ड्रन बाई हो, ड्रन बाई ए र बी छ, ए र बी पेबलमा गयो, सी र डी रिसिभेबलमा गयो। यति कुरा बुझ्नुभयो। अब यति बुझ्नुभयो भने यहाँ केही पनि छैन क्या, यो सबै फर्मेट लेख्नुभयो भने एटोमेटिक थाहा हुन्छ, कति सजिलो छ यहाँ हेर्नु। जस्तै सी नम्बर हेरौँ, ड्रन अन, डी पनि ड्रन अन, त्यही भएर यहाँ जान्छ। अब सी नम्बर पढौँ त, बिल्स ड्रन बाई विजय भनेको छ हो। अब के गर्ने हामी, यहाँ हेर्नु म सजिलो टेक्निक सिकाउँदैछु। सी नम्बर पहिलेको त यहाँ गयो, किन गयो बुझ्नुभयो नि है। बिल्स ड्रन अन विजय भनेको छ हो। अब यहाँ कहाँ छ नाम, नाम कहाँ छ, नेम अफ ड्रय हो ल, यो नम्बर अफ ड्रय होइन है, यो नेम हो ल, NAME name of drawer हो ल।
नेम अफ ड्रय हो है। अब त्यो विजय भन्ने कुरा कहाँ राख्नु पर्ला? नेममा त राख्नु पर्ला नि, BIJAY विजय होइन र, विजय भन्ने कुरा नाममा त राख्नु पर्ला नि सी नम्बरको। अनि अन हेर्दै जाने, जे जे छ यहाँ टुक्रा टाक्री राख्दै जाने के। बिल ड्रन अन विजय भने विजय नाममा राख्यौँ। अब अन असाढ 15 2075 भने यो कहाँ राख्ने? असाढ 15 2075 कुनमा सुहाउला? डेट अफ म्याचुरिटी होइन, डेट अफ बिलमा सुहाउला नि। सजिलो तरिका, 2075 075 3 महिना 15 गते, ठिक छ। अब के के भनेको छ क्वेसन हेर्दै जाने। आरएस 58,000, 58,000 कहाँ राख्ने त? अब कहाँ राख्ने? अमाउन्टमा राख्ने नि। ए हो, क्वेसन पढ्दै जाने, के कहाँ राख्ने एटोमेटिक त्यो थाहा हुँदै जान्छ हामीलाई है, अमाउन्टमा राख्ने। र अब यसै गरी 58,000 पेबल आफ्टर 60 डेज भनेको छ। अब 60 दिनपछि म्याचुरिटी हो कि यो कस्तो हुन्छ भने यो आफ्टर 60 डेज भन्यो नि, अब हामीले डेट बनेको बिलदेखि 60 दिन अगाडि जाने। 2003 15मा, 2075 असाढ 15मा डेट बन्यो भने, बिल बन्यो भने 60 दिन जोड्यो भने कति हुन्छ? 60 दिन भनेको 2 महिना हो। असाढ 15देखि साउन 15, साउन 15देखि भदौ 15 भनेपछि अब म्याचुरिटीमा हामीले के गर्नु पर्यो? यहाँ हेर्नु, यो 60 डेज भनेको टर्म हो के, यसको अवधि हो है। अब यसमा यो जोड्ने 75 असाढ 15देखि 2 महिना जोड्यो भने भदौ 15 भयो, यहाँनिर 075 साल 5 महिना भदौ 15 हुन्छ, तर 3 दिन जोडेर लेख्नु ल, 3 दिन समय थपिन्छ, भदौ 18 लेख्नु। कसरी लेख्यौँ? 75 असाढ 15देखि 2 महिना जोड्यौँ भने भदौ 15 हुने, तर 3 दिन थपेर लेख्ने के। ल यति कुरा हामीले लेख्यौँ। अब के गर्ने? रिमार्क्समा केही पनि छैन। अब यहाँ फ्रम होम रिसिप्ट यहाँ नामै लेखिदिउँ, BIJAY विजय नै लेखिदिउँ, बिल नम्बर दिएकै छैन। ए त्यसै गरी डी नम्बरको पनि भरौँ ल, मैले छिटो छिटो गरेँ। शङ्कर भनेको छ है, शङ्कर राखिदिउँ, SHANKER, यहाँ पनि शङ्कर, यहाँ पनि शङ्कर राखिदिउँ, बिल नम्बर छैन होइन। अब यसको हेर्नु, असाढ 20 2075, 2075 3 महिना 20 गते हो। अब 40,000 केही छैन कि, सजिलो, 40,000 पैसामा अमाउन्टमा राख्नु पर्यो होइन। त्यसै गरी 90 डेज, 90 डेज भनेको टर्म हो। अब यति भइसकेपछि 75 असाढ 20देखि 90 दिन जोड्यो, 90 दिन भनेको 3 महिना हो। असाढ 20देखि साउन 20 1 महिना, साउन 20देखि असोज सरी भदौ 20 2 महिना, भदौ 20देखि असोज 20 3 महिना हुन्छ। असाढ 20देखि 3 महिना जोड्यो भने असोज 20 हुन्छ, साउन भदौ असोज 20 हुन्छ। अब हामी के गरिदिउँ त, 75 सालको असोज महिनाको 23 लेखिदिउँ के, 3 दिन थपिदिउँ, रिमार्क्समा छैन। अब टोटल अमाउन्ट जोडेर कति भयो? 58 र 40 जोड्यो भने 98,000 हुन्छ। यो एन्सर हो, सकिहाल्यो। रिमार्क्समा केही नलेख्ने। अब केही त्यहाँ केही रिमार्क्स भनेकै के हो तपाईँले बुझ्नु भएको छ? केही थप कुराहरू केही उल्लेख गरिएको छ भने रिमार्क्समा लेख्ने हो नि, केही पनि नलेख्ने। बिल नम्बर दियो भने लेख्ने, नत्र नलेख्ने। अब एन्सर त सजिलै थाहा भइहाल्यो है। डन बाई भनेको पेबलमा जान्छ, 15,000 पछि 40,000 एन्सर हुन्छ है। खालि भर्ने मात्रै कि अरू केही कामै छैन है। अब यहाँ हेर्नु है त, डन बाई यहाँ सुजाता भन्ने नाम छ होइन, सुजाता हामीले कहाँ राख्नु पर्ला त? पेबलमा यो ए र बी गयो, किनभने ड्रन बाई भनेको छ, ड्रन बाई भने पेबलमा जान्छ। सुजाता हामीले यहाँ नेम है SUJATA Sujata, SUJATA Sujata होइन त, यहाँ पनि SUJATA Sujata, ठिक छ। अब असाढ 5 2075 कहाँ राख्नु पर्यो? यहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो। 2075 3 महिना 5 गते, अलिकति देखिएन होला, बुझ्नु ल, यो मार्करले यहाँ अलिकति स्पेस पुग्दैन त्यही भएर। अनि 15,000 कहाँ राख्नु पर्यो? अमाउन्टमा राख्नु पर्यो। ए रिमार्क्समा केही पनि नराख्ने। अब टर्म कति हो त? टर्म हेर्नु है, सरी मैले यो 75 असाढ 5 यहाँ लेखेँ नि, यो त डेट अफ बिलमा राख्नु पर्ला नि होइन। 75 साल असाढ 5मा त डेट अफ बिल, डेट अफ बिलमा टर्म जोडेर अनि म्याचुरिटीमा जाने हो। टर्म हामीलाई दिएको छ 60 दिनको। अब असाढ 5देखि 60 दिन जोड्यो भने भदौ 5 हुन्छ नि, हो भदौ 8 भनेर यहाँ राख्ने। अब 5 2075 भदौ 8, किनभने 2 महिना जोड्ने, 3 दिन फेरि जोड्ने के है। ल म्याचुरिटीमा ल अब यसै गरी अर्को पोइन्ट पनि यो भर्न त भनेपछि तपाईँहरूलाई एउटा कुरा बुझ्नुभयो नि, रोक्नु है, यो असाढ 15 रहेछ, ल सरी 15 रहेछ, एकदम 15 हो भने 15देखि भदौ 18 भयो। असाढ 5 नै छ त, मैले के हेर्दैछु फेरि, होइन असाढ 5 छ, एकैछिन है मैले कता कता मिस्टेक गरेँ। 15,000 छ, 90 डेज रहेछ ल, सरी सुजाताको 90 डेज रहेछ ल, 90 डेज छ, असाढ 5 छ, जे होस् बुझ्नुभयो नि है। अनि असाढ 8 राख्नु ल, कुरो बुझियो नि होइन। 90 डेज भनेपछि त असाढदेखि तपाईँको साउन भदौ असोज 6 महिना हुने भयो नि त है। 75 सालको असाढ 5देखि 75 सालको असोज 5 लेख्नुपर्ने, तर हामीले असोज 8 लेख्यौँ। किन लेख्यौँ त असोज 8?
असोज 8 किन लेख्यौँ भने त्यहाँ हाम्रो 3 दिन थपियो। ल अब यहाँ हेर्नु, अब समयक भन्ने छ SAMYAK, यो बिल नम्बर केही पनि छैन, SAMYAK समयक SAMY लेख्नु यो। अहो यहाँ समयक लेखेको छु फेरि मैले यो माथिको SAMYAK, यहाँ हामीले डेट अफ बिल लेख्ने हो, सरी केरमेट भयो है, माइन्ड नगरिदिनु होला। समयको 2075 असाढ 8, यहाँनिर लेख्नु 75 साल 3 महिना 8 गते होइन, 25,000 60 दिन भने अब 25,000 अमाउन्टमा लेख्नु पर्यो, 60 डेज भनेको म्याचुरिटी हो। असारदेखि साउन भदौ हेर्नु 73 सालको सरी 75 सालको असाढ 8देखि 6 महिना सरी 2 महिना जोड्यो भने भदौ 8 हुन्छ, 5 महिना, तर हामीले 11 गते 3 दिन थपेर लेख्ने, रिमार्क्समा केही नलेख्ने, 40,000 एन्सर भइसक्यो। यो अगडम बगडम अरू कुराहरू केही पनि छैन साथीहरू। हेर्नुहोस्, बुझ्नुपर्ने कुरा हामीले फर्मेट जान्नुपर्ने, दुईवटा कुरा जान्नु पर्यो, एउटा कुरा फर्मेट जान्ने, अर्को कुरा ड्रन अन भनेमा रिसिभेबल, ड्रन बाई भनेमा पेबल, यति जान्नु होला, अरू हामीले केही पनि जान्नुपर्ने छैन। भयो। ल सार्नु त छिटो छिटो सबैजनाले। ल यसपछि म अब अर्को क्वेसन भनिदिन्छु है। 77 सालको क्वेसन हेर्नु त, यहाँ हेर्नु, यहाँनिर हामीले के बुझ्नु पर्यो भने अब यहाँ बिल्स रिसिभेबल मात्रै भनेको छ हो, यसरी बिल्स रिसिभेबल मात्रै भन्छ भने त्यहाँ पेबलमा जाने पनि पोइन्ट दिएको हुन्छ कि। अब बिल्स रिसिभेबलमा को को जान्छ भने acceptance was given by Ram हो, यसरी गिभन बाई एक्सेप्टेन्स चाहिँ फेरि यसरी हामीले यहाँ हेर्नु, अर्को यहाँनिर एउटा टेक्निक के लेख्नु भने एक्सेप्टेन्स वाज, हेर्नु ACCEPTANC acceptance was given to र ACCEPTANC acceptance was given by. हेर्नु acceptance was given to, acceptance was given to, acceptance was given to भनेमा चाहिँ तपाईँको के अरे पेबलमा जान्छ है। एक्सेप्टेन्स वाज गिभन बाई भन्यो भने RECIVA रिसिभेबलमा जान्छ। यति कुरा बुझ्ने है। अब यहाँ हेर्नु, एक्सेप्टेन्स वाज गिभन बाई भन्यो भने रिसिभेबलमा जान्छ, त्यही भएर यो पोइन्टलाई बिल्स रिसिभेबल मात्रै भनेको छ नि त, बिल्स रिसिभेबलमा राख्ने, बुझ्नुभयो। अब यसरी रिसिभ्ड फ्रम राम है, received from Hari, received from Shyam, यसरी फ्रम दिएको छ भने रिसिभेबलमै जान्छ ल यो कुराहरू भने। अब यो दुइटा, अनि यहाँ हेर्नु एक्सेप्टेन्स वाज गिभन टु भन्यो, टु भने त पेबलमा जान्छ नि त। त्यो यदि हामीलाई बिल्स रिसिभेबल अथवा पेबल कुनै एउटा सोधेको छ भने त्यहाँभित्र अर्कोमा जाने एउटा पोइन्ट मात्रै दिएको हुन्छ कि, एउटा दुइटा यसरी दिएको हुन्छ। अब गिभन टु भन्यो भने त यो त तपाईँको कहाँ जान्छ त पेबलमा जान्छ। यो साउन 21 को इग्नोर गर्ने, जेठ 8 र असाढ 20 कोलाई लेख्ने, 20 र 10 30,000 एन्सर आउँछ होला, ठ्याक्कै छ। फर्मेट त बनाउनु पर्छ त, मैले फर्मेट यहाँ हेर्नु न, फर्मेट त रिसिभेबल र पेबलको मैले एउटै क्वेसनमा सिकाइसकेँ। अब तपाईँले यो यति भने गर्न सक्नुहुन्छ कि हुँदैन भन्नु त। जेठ 8 र ए तपाईँले भन्नु खोजे यस्तो होला, पेबलको पनि बनाउनु पर्छ, होइन पर्दैन, रिसिभेबल सोध्यो भने पेबलको किन बनाउनु र है। ल अब यहाँ पनि हामीलाई रिसिभेबल बुक सोधेको छ, एक्सेप्टेन्स वाज गिभन बाई भन्यो भने रिसिभेबलमा जान्छ, रिसिभ्ड फ्रम भन्यो भने रिसिभेबलमा जान्छ। अब डिस्काउन्टेड रविज एक्सेप्टेन्स फर, यो एक्सेप्टेन्स वाज गिभन टु यो पेबलमा जान्छ है। बिल्स रिसिभेबल बुकमा जाने भनेको जनवरी 2 र जनवरी 9 को 50 र 2 70,000, यहाँनिर हामीलाई दुईचोटि देखाएको छ है। यसरी बुझ्नु पऱ्यो। ल यति कुरा बुझ्यो भने भइहाल्यो। यति यो चारवटा कन्डिसन बुझ्नु। यहाँनिर अलिकति हामीले मैले फेरि आफै भनिरहेको छु, कन्सेप्टतिर म गएको छैन, टाइम पनि धेरै लाग्छ। यति कुरा बुझ्नु, यो आउन सक्ने सम्भावना पनि कम भएको क्वेसन हो, इक्जाममा आएको भए पनि है, आयो भने गर्नु होला। यो चारवटा पोइन्ट याद गर्नु, कुन केमा जान्छ अटोमेटिक थाहा हुन्छ। जस्तै एक्सेप्टेन्स वाज गिभन टु र रिसिभ्ड फ्रम दियो भने त्यो दुइटै कुरा रिसिभेबलमा जान्छ, बाँकी पेबलमा जान्छ, अटोमेटिक थाहा भएको भएन। त्यही हामीलाई 77 सालमा छैन र एक्सेप्टेन्स वाज गिभन बाई र तपाईँको के अरे रिसिभ्ड फ्रम दिएको छ भने त्यो रिसिभेबलमा जान्छ, र अर्को कुरा कहाँ जान्छ त पेबलमा जान्छ है। रिसिभेबलमा कुन जान्छ त रिसिभ्ड फ्रम भन्यो भने पनि रिसिभेबलमा जान्छ, एक्सेप्टेन्स वाज गिभन बाई भन्यो भने रिसिभेबलमा जान्छ, अर्को कुरा पेबलमा जान्छ। 79 साल पनि त्यस्तै छ। तपाईँले मेन कुरा भनेको यति कुरा थाहा पाउनु पर्यो, यो फर्मेट बनाउन जान्नु पर्यो। यति भयो भने हामीले यो क्वेसन सहजै गर्न सक्छौँ है, यसमा केही प्रब्लम छैन होला तपाईँहरूलाई। ल यो च्याप्टर सकियो।
भिडियो हेर्दै हुनुहुन्छ भने पार्ट 1 देखि नै हेर्ने, मजाले बुझिन्छ। लास्टतिर आउँदाखेरि चाहिँ अलिकति नबुझिएला, सिधै लास्ट पार्ट हेर्दाखेरि त बुझिँदैन पनि, प्र्याक्टिस गर्नु होला। एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो। एउटा 15 नम्बरको, दुईवटा दुई 19 नम्बर एउटा च्याप्टरबाट आइरहेछ। मैले टाइम लगाएर नै पढाएको छु, एकदमै जिरो लेभलबाटै सिकाएको छु। छुटेको क्लास सुरुदेखि हेरेर अध्ययन गर्नुहोला।